अनुहारलाई भ्याक्सिन नलगाएको त अनुहार तन्केर मऱ्यो हो।
मेरो पनि त्यस्तै भइरहेछ गाइस। यहाँको थुक्पा चाहिँ दामी हुन्छ क्या, थुक्पा चाउमिन सबै दामी हुन्छ यहाँको।
अन्त मलाई पनि अस्तिदेखि खानु दामी छ।
हेलो गाइस, सो आज फर्स्टमा चाहिँ यो भ्यू हेर्नु ल, लुक एट the view. यस्तो डेन्जर 8 बजिरहेछ, घाम छैन, यस्तो डेन्जर ढुस्से लागिरहेछ क्या। इभन यहाँ पनि छ कि ढुस्से, तर यहाँ चाहिँ तपाईँहरूले क्यामेरामा नदेखेको, क्याप्चर चाहिँ नभएको, तुसारोहरू झर्दैछ क्या, मतलब त्यस्तो डेन्जर क्या ढुस्सेहरू। यहाँ फगहरू उड्दै गरेको देख्नुहुँदैछ नि। ओ my goodness, अब चाहिँ लागेछ है जाडो। यस्तो चिसो चिसो मौसममा होइन, आमा डेन्जर ढुस्से लागिरहेछ गाउँमा। अब थुक्पा खानु जाने म, तातो तातो थुक्पा खाने हो, तातो तातो थुक्पा। अब आल्सीपन अनि त्यसपछि के अरे ब्लोटिङ स्लोटिङ गोली मार्दै थुक्पा खाएपछि सब ठिक हुन्छ गाइस। यो चाहिँ छैन हौ केही खानेकुरा, कुकुरहरू पाल्छ पाल्छ भएर छैन, माथि हुनुहुन्छ होला क्या। अनि दिदी बहिनी चाहिँ अब लिने है खाजा खानु, तातो तातो होइन, जाडोमा, जाडो मौसममा। खै मम्मी ला अब के गर्छ, अहिले ड्रेस भेट्यो भने लिएर आउन म भएकोमा ल, एकछिनमा मेकअप हल्का गरिदिनु अरे।
किन
उनीहरूको आज यो पर्फर्मेन्स हुँदैछ अरे।
के हो र? ए म पनि अनुहारलाई भ्याक्सिन नलगाएको त अनुहार तन्केर मऱ्यो हो।
मेरो पनि त्यस्तै भइरहेछ गाइस हो।
कसको?
आमा मस्त थुक्पा आयो हाम्रो थुक्पा,
कागती किन खान्छ? कागती खाँदैनौ?
यहीँ छ निचालिदिनु।
निचार्दै मैले आज
त्यो बालक टिपको कति दिनुपर्छ? 1500।
Thank you.
1500?
खाने
1500 टिप।
यहाँको थुक्पा चाहिँ दामी हुन्छ क्या, थुक्पा चाउमिन सबै दामी हुन्छ यहाँको।
अन्त मलाई पनि अस्तिदेखि खानु आउँछ। चाउमिन त हामीले सुनसारमा अस्ति नै बनाउँथ्यौँ, बनाउनु चाहिँ
कति महँगो है?
दामी छ।
मेरो पालामा 300 रुपियाँ टिप थियो।
यो हो नि त अनि थुक्पा भनेर।
दामी रहेछ नि, नुन चाहिँ अलिक मलाई कम लाग्छ।
अहिले बन्द छ नि त। 300 रुपियाँ टिप थियो। अब अहिले यो दसैँमै मर भएपछि त कहाँ पुग्यो पुगेन।
वाह, जाडोलाई मार्ने चाहिँ थुक्पा नै हो।
कति मलाई चाउचाउ चाइनिज साग हालेर खाऊँ कि भनेर सोचेँ होइन।
मासु 2 रुपियाँ किलो सुँगुरको खाने मान्छे
जाडोमा त मजा आउँछ नि त थुक्पा नि।
हो दामी बनाइरहेछ थुक्पा पनि।
जाडो भएर भयो। अब त्यो समय आइहाल्यो।
कस्तो भनेको जस्तो भयो।
अँ खोजेको जस्तै।
आमाले पनि तरुलहरू यो उसिनेको तताएर खायो, एउटा अन्डा उसिन्थ्यो क्या। अब गएर घर बोलाउँछ बिस्तारो भएको।
मेरो बाबालाई पनि त्यही तरुल के अरे सिस्नु ए इस्कुसको जरा खुवाइदिएको, दामी पुरै खाइयो होइन। थुतुना पनि देखेर थाहा पाइसक्नु भयो होला, यत्रो यत्रो रातो रातो भएको देखेर। घरतिर जाँदैछौँ अब होइन, खाजासाजा भयो। 40 रुपियाँको खाजाले टन्नै भइसक्यो हामीलाई चाहिँ होइन। यस्तो दामी यस्तो मिठो मिठो हुन्छ हाम्रो गाउँमा चाहिँ। ल म चाहिँ उताबाट आइसकेको छु है खाजासाजा खाएर। अनि अब चाहिँ यहाँ म तरकारी केलाउँदैछु। यो चाहिँ सिबी, सिबी भन्छ कि के भन्छ, अँ सिबी, सिबी र आलु पकाइदिनु पऱ्यो बाबालाई। अनि let's see के हुन्छ, आज चाहिँ हाम्रो अर्कै प्लान छ जाने चाहिँ खास चाहिँ है। यस्तो जाडो छ खोइ के गर्नु। अहिले मेकअप गर्दै थिएँ अलिकति कि गाली खाँदैछ म त।
अनि सोधेर जानु पर्दैन।
अघि मैले बाबालाई भनिसकेको थिएँ त।
ल भयो भयो, मेकअप हल्का गरिदिएको क्या, हतार हतार बाउले दिन्छ होला दनक भनेर डराउँदै त।
म एकछिन मेकअप गर्नु गएको भन्नु। यो नक्कली होइन नि, एक वचन यसरी गएको है म भन्नुपर्छ नि।
हेलो यामीमा, यामी
मैले बाबालाई भनेको थिएँ त।
हजुर भन न, हजुर भन न।
हेलो।
यस्तो स्वेटर यस्तो चोलो लगाएर पनि हुन्छ त?
फोन पाएपछि त हुन्छ होला,
हेर न नक्कल है।
भइहाल्यो त नि, यति भएपछि।
अन्त कान तान्दै थियो अलिकति, यस्तो हेर्दाखेरि मेकअप देख्यो नि आफै बुझेर छोडिदिएको क्या।
म चाहिँ यहाँ दिदीहरूकोमा आइसकेको छु स्कुटी माग्नको लागि। स्कुटी चाहिँ त्यहाँ छ। अहिले चाहिँ हामी चिया खान आँटेको छौँ। थुक्पा प्लस चिया is best combination. के गर्नु है, जाडो महिनामा खानुमा त्यो तातो तातो चिजहरू चाहिँ नाइ भन्नु सकिँदैन क्या। सो अहिले चाहिँ अब हामी चिया खान्छौँ, त्यसपछि चाहिँ अनि म चाहिँ अनि रेडी भएर जान्छु। यो चाहिँ कति राम्रो देखेको माथि टङ्गाएर पनि। यो कसलाई थाहा छ, यसलाई चाहिँ पिरा भन्छ। पिरा चाहिँ के अरे परालको बनाएको हुन्छ, परालको। एन्ड मलाई थाहा छैन कसले बनाएको, आमाले बनाएको कि बोजू ए मुमाले बनाउनु भएको अरे, पल्लो घरको मुमाले। गाइस चिया र ब्रेड चाहिँ रेडी भइसकेको छ हाम्रो। एन्ड we are ready to go.
शुक्रबार, सोमबार, मङ्गलबार, बुधबार 5 दिन।
ल हामी चाहिँ चिया खाँदैछौँ है यहाँ।
बुधबार या बिहिबार भनिन्छ क्या दिदी।
डुबो डुबो के
हेर
ब्रेड खाँदैछु।
है।
अघि नै खाएको
मेरो क्यामेराम्यान चाहिँ भेना हो।
खासै एक सरो त जोडेर बसेको छु नि, अनि कति हिँड्नु चाहिन्छ।
दिदी बहिनी चाहिँ यहाँ खाँदैछौँ चिया। यता हेर्नु, दिदीलाई पनि देखाउनु भिडियो कल। हामी तिन दिदी बहिनी यता होइन हौ, यता यसरी
ए यसरी
यता मलाई देखाऊ। म एउटा ज्वाइँ सेवारो दिदी।
सेवा र दिदीहरू म एउटा
दिदी चस्मा लाउनु भयो त किन?
चस्मा देखाउनु न, आँखा
आँखा कमजोर छ नि त,
नारो सर भएको 40 सेलिब्रेटी
देख्नु
राम्रो खालको चस्मा किनेर के
होइन।
खाने हो।
$80। तर यहाँभन्दा त उतै सस्तो होला नि दिदी।
थुक्पा पनि खाइरहेको
छोरी डलरको कुरा मात्रै गर्ने भइसक्यो। बडी मम्मी छोरी मम्मी है, कहाँ चाहिँ कहिले खानु
ए नजचाइ पनि हुँदो रहेछ नि त नि, मिल्दो रहेछ नि त नि।
रुपियाँ हो, रुपियाँ रुपिसको कुरा गर्ने हामी, रुपिसको, नो डलर, रुपिस।
ए
ए रात और दिन देखे और चन्द्र आफू त हो नि, सबै पाक्लाक पुग्नु उगाइसकेपछि मात्रै नि देखाउँछ यस्तो भयो भनेर।
यहाँ नङ चाहिँ यस्तो जोक चाहिँ नदेखाइ गम के गम खाएको हेर्न त्यहाँनिर ब्रेड। आमामामा आयो।
ओके।
के गर्नु गाइस, भ्लगर हुनु गाह्रो छ।
नानी स्कुल गयो,
त्यो उयसको साग छ भनेर सुँगुरको मासु लगाउनु खाना त छैन।
आमामा हेर्न एक्साइटेड भयो।
कस्तो दामी भएको छ यहाँनिर त, मलाई पनि किन्नु मन लाग्यो। दामी छ दिदी। अनि त्यो चाँदीको सामानहरू प्लास्टिकमा जिपरमा राख्नु पर्ने अरे नभए कालो हुँदा।
अँ
2 तोला
15,000 जस्तो।
कहाँ मजाले तैँले त यहाँदेखिको त पैसा पठाउनु पर्दैन।
अब हम चल पड़े बाहर में, हेलमेट यहाँ छ राइट छैन। छिटो छिटो रेडी हुन्छु है, मलाई चाहिँ ढिलो भइसक्यो, उता उषाले पर्खिरहेको छ, भर्खर स्कुटी लिएर आएँ। अब चाहिँ म चाहिँ हतार हतार रेडी हुँदैछु, जहिले ढिलो हुन्छ मेरो चाहिँ है। अनि धरान जाँदैछु, अभियसली हट एन्ड सेक्सी त हुनु पऱ्यो। म चाहिँ ज्याकेट लगाउँछु होइन, यतिकै चाहिँ जाँदिनँ म। हट एन्ड सेक्सी हुने बित्तिकै पुरै नाङ्गै भएर चाहिँ जानु मिल्दैन होइन। जस थिमको लागि चाहिँ आज चाहिँ हाम्रो फाइनली दुईजना चाहिँ बाहिर जाने प्लान मिलिरहेको छ बल्ल बल्ल। अनि त्यही भएर अरू बेला चाहिँ गइरहेको थियौँ, तर कस्तो भने कामले मात्रै हिँडिरहेको थियौँ क्या, उसको पनि कामै काम, मेरो पनि कामै काम। अनि टक्कसँगले चिल मारेर बस्ने खालको इन्भाइरोमेन्ट नै भएको थिएन हाम्रो चाहिँ। त्यही भएर आज चाहिँ जुरेको छ हाम्रो दिन। हतारको बेला आइब्रो पनि हुँदैन, के भन्नु र, याकको पिटानको जस्तै हुन्छ आइब्रोहरू पनि। My goodness, हो त। ओके, अब फेरि ब्लस अलिकति थप्छु and then I'm going to म्याजिकको प्यालेटबाट। यो चाहिँ म्याकको lip liner, viral lip liner. हाम्रो म्यामले चाहिँ यो धेरै नै युज गर्नुहुन्छ अनि ओन्ली 100 रुपिसमा बेच्नुहुन्छ यो चाहिँ। If you want them, तपाईँलाई चाहियो भने चाहिँ प्रमिसास मेकअप ग्यालरीमा जानु होला अनि you can find their exact same shade है मार्सको। यसलाई चाहिँ म दुइटा उयोमा उयो गर्छु, अम्ब्रो इफेक्ट दिनु होला। हल्का हल्का। अब चाहिँ म जान्छु। पर्फ्युम यो खोइ के को हो यो? ल ओके गाइज, मेरो आउटफिट चाहिँ यस्तो छ, मेरो आउटफिट चाहिँ यस्तो छ है। एन्ड you can guess, तल चाहिँ म बुट लगाउनु आँटेको आज। सो let's see कस्तो चाहिँ दिदीकोबाट लिने। अब आमामामामा लिपस्टिक धेरै भयो भन्दै हुन्छ, तर बट it's okay. ल मैले चाबी कहाँ राखेँ दिदी? चाबी भित्रै बिर्सेछु नि त, अनि लिन आएको। त्यहाँ दिदी बहिनीले चाहिँ फुल देखाइ देखाइ गर्दैछ नि आफ्नो दिदीलाई। म चाहिँ लाग्यो अब यहाँबाट जाँदैछु म चाहिँ बाटोमा पर्खिरहेको छु अरे बाटोमा। के गर्नु र, साथीलाई पनि घरभित्र बसाइ भनेको त। साथी बल्ल बल्ल कति दिनपछि भेट भयो।
घन्टादेखि रेडी भएर बसिरहेँ।
Sorry sorry.
Hello guys,
ल जाऊँ है त अब हामी यहाँबाट लाग्यो है। चाहिँ धरान आइसकेको छौँ है। यो चाहिँ के लाइन भन्छ यसलाई थाहा भएन, पुरानो बजार।
यसलाई त पुरानो बजार जस्तो भन्छ होइन, रत्न
हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि छौँ एटिएममा।
अनि सिधै अब हामी चाहिँ कफी खान अनि त्यसपछि चाहिँ बगरकोट जान्छौँ। हामी चाहिँ बगरकोटको यो कुन चाहिँ क्याफे अरे यो बहिनी? ब्लुमिङ हो हजुर? ए मिट मी रहेछ माथि, यहाँ ब्लुमिङ लेखेको थियो, ब्लुमिङ जस्तो लाग्यो क्या। मिट मी क्याफेमा चाहिँ आएको छौँ हामी है। यहाँ चाहिँ भित्र राम्रो रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब मेरो साथी उषाले चाहिँ कफी नखाइकन उसको चाहिँ उयो हुँदैन नि त, त्यही भएर। यहाँ त यसको पेन्टिङ चाहिँ राम्रो लाग्यो है, मैले फोटो खिच्दै है यहाँ, ल राम्रो लाग्यो क्या। अब चाहिँ आज अलिक अग्लो अग्लो खालको फिल भइरहेछ मलाई चाहिँ है। उयोले सिसिटिभीमा हेरेर नि हाँस्छ होला दाइहरू, के के गर्दैछ नि त यहाँ, भ्लग गर्दै क्या, खुट्टाहरू चाहिँ यस्तो यस्तो होइन, कसले गर्छ नि यस्तो यस्तोहरू।
नयाँ ब्लग हो नि त।
आयो ल बसेर अब हामी चाहिँ टक्कसँगले कफी र रिफ्रेस खान्छौँ।
खै अलिकति त्यो त कालो कालो टाइपको थियो।
फेभरेट उसको के पो नामै बिर्सेँ, Americano, Americano, this is fresh refreshing juice हो कि फ्रेसिङ जुस हो I don't know.
Americano.
अब यिनीहरू सबै जान्नुको लागि चाहिँ बारिस्टै सिक्नुपर्छ, जुन चाहिँ मलाई अब इन्ट्रेस्ट छैन होइन। ल हामी चाहिँ यहाँ भेरेटारतिर जाँदैछौँ है। अब सेकुवाले पनि कता कता लग्ने रहेछ होइन, हामीले यति खोजिनौँ है। आमामा भरे त लास्टमा त यताबाट है उज्यालो हुन्छ नि त, लास्टमा त भेरेटार नै जानुपर्ने रहेछ नि त लास्टमा होइन।
लास्टमा त भेटेटार पुग्यौँ।
अनि यो चाहिँ
तर बिना गरेको प्लान पनि राम्रो हुँदो रहेछ।
यता आएर बोल, उज्यालो उज्यालो
के हो जानेर गर्छ कि क्या हो यस्तो मलाई।
नमस्ते जाँठा,
तर है बिना प्लानमा हामी यहाँसम्म आइपुग्यौँ।
रमाइलो भइरहेछ।
धेरै खुसी रमाइलो भएर छौँ।
हामीले खास चाहिँ कहाँसम्मको उयो गरेको थियौँ,
हामी चाहिँ खासमा चाहिँ कहाँसम्म पो बगरकोट
बगरकोटसम्मको चाहिँ प्लानिङ गरेको थियौँ। लास्टमा कस्तो दामी देखेको है।
लास्टमा हामी यहाँ आइपुग्यौँ। रमाइलो छ है साथीहरू, यसो आउनु कहिलेकाहीँ चिसो हावा खानुलाई।
लु मलाई पनि गरिदिइहाल साथी।
ल के भन्न चाहन्छौ कि तिमी पनि?
म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ मैले खास चाहिँ बिहानको भिडियो चाहिँ मैले अर्कै खालको बनाउन आँटेको थिएँ, सर्ट भिडियो, तर त्यो सर्ट भिडियो भन्दा पनि लङ भिडियो भएर चाहिँ अनि फुल लङ भिडियो भइरहेको छ। सो इन्जोय गर्नु होला एन्ड वाच till the end.
अनि आज मेरो साथीले आउटफिट पनि चेन्ज गरेको छ। यसो हाम्रो साथीको आउटफिट पनि हेर्दै,
Boot लगाएको दिदीको बुट लगाएर आएको छु। कस्तो एकदम के अरे यस्तरी अग्लो न अग्लो खालको फिल भइरहेछ मलाई चाहिँ होइन।
सी सो ब्युटिफुल, तर राम्रै देखिरहँदैछ।
Thank you.
ल हामी चाहिँ अहिले अब अपकमिङ भिडियो पनि आउँदैछ। यो चाहिँ बाटो है, हामी जाने भनेको ऊ त्यो माथि हो।
कस्तो दामी सिस्नो छ मम्मीको याद आयो मेरो मम्मीको। मेरो मम्मीलाई चाहिँ सिस्नो एकदम दामी।
जस्तो
अन्त है कस्तो दामी हेर न, कलिलो कलिलो क्या सिस्नै।
हामीले घरमा त खानु सक्दैन र चौधरीको घरमा सिस्नो पाक्यो भने बिहोस हुन्छ फेरि।
अन्त नि ल मेरो मम्मीको चाहिँ सम्झनामै यो भिडियो बनाइदिएको। ए
ल है फाइनली हामी चाहिँ अहिले भेडेटार आइपुग्यौँ।
अब चाहिँ हामीले फोटो सोटो क्लिकहरू ए मैले फोटो खिचेको छुइनँ त, के भएको? हामी चाहिँ अब लाग्यौँ यहाँबाट मासतिर। अझै हाम्रो चाहिँ डेस्टिनेसन अर्कै छ, तपाईँहरूलाई चाहिँ पुगेर भन्छौँ हामी चाहिँ। अलिकति टाइम पनि लाग्छ है हाम्रो चाहिँ।
सरप्राइज।
हामी चाहिँ यहाँ आइपुग्यौँ खाने ठाउँमा। यो चाहिँ नाम चाहिँ भन्छ भेडेटारको नाम चाहिँ राजा रानी जाने बाटो। यस्तो दामी ठाउँ। यहाँबाट माथि गुम्बा जाने पनि छ नि ठाउँ। एकजना साथीले लगेको थियो क्या मलाई होइन, माथितिर हो त, माथि केही छैन त्यसमा त। ल हामी चाहिँ यो ठाउँमा आयौँ। यो यहाँ चाहिँ हामी पहिला पनि आएको थियो, अनि यहाँ चाहिँ हामी अफ्टन आउँथ्यौँ, पहिलातिर नै आउँथ्यौँ, तर धेरै भएको थियो नआएको। आज चाहिँ म फाइनली मेरो साथीलाई लिएर आएको छु। यहाँ अस्तिदेखि म आउँछु आउँछु आउनु पऱ्यो आउनु पऱ्यो भन्दै थिएँ, के के मिलेको थिएन। अनि आज चाहिँ त्यो भाटभटेनीमा गएर त्यो के अरे ल्याटेस्ट पनि किन्नु पऱ्यो भनेको त भाटभटेनी त बनाएकै रहेन रहेछ, जस्तोको त्यस्तै सबै ध्वस्त बनाइदिइरहेको रहेछ। माया नराम्रो पनि लाग्यो है देख्दाखेरि। अनि ठिकै छ भनेर अब यता यता आयौँ। त्यो खासै हामी बगरकोटमा खाने भनेको थियौँ, तर बगरकोटमा थिएन, बेलुकातिर मात्रै हुन्छ होला। सो त्यही भएर अब हामी चाहिँ यहीँ नै, अब हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्मको भयो। सो हेरिदिनु होला, बी विथ मी टिल। कति राम्रो हो फुल, के अरे स्यान्डलियर टाइपको।
यो चाहिँ हाम्रो सेको आयो।
फर्स्ट टाइम उसले यहाँको चाहिँ ट्राई गर्दैछ। तातो दामी दामी लाग्यो।
पानी त हाल्नै छैन त,
पानी तातो पानी ल्याइदिँदैछ। वाह,
मिठो त मिठो छ। अनि पहिला त केजी, यहाँ त केजीको दरले आउँथेन, उता केजीको दरले हुन्छ त। हामी त दारू खायो।
एकछिनमा हुन्छ।
म चाहिँ काठमाडौँ जाँदाखेरि याङटारुमा जान्थ्यौँ क्या हामी, किलोको दरले दिनुभयो क्या।
ए अँ
यस्तो दामी त्यो राई चल मान्छ भयो
मन पर्दैन, मन परेन त।
गएको। हामी त पहिला गएको थियौँ, पहिला त यस्तो मिठो पाउँथ्यो त्यो राईको कि लिम्बूको होइन, राईको होला।
याङताल भनेको त उयो पो होला त, ताम गुरुङ कि के को खोइ के जातको र?
गुरुङको होला, राईको चाहिँ हो क्या जस्तो लाग्यो मलाई। हामी चाहिँ त्यहाँ त पल्किरहेको थियौँ क्या, त्यो मेरो साथीको भेना भन्ने थियो, सिन्धुपाल्चोकको मेयर क्या, खाएको चाहिँ मनपर्ने क्या, अनि हामी चाहिँ जान्थ्यौँ क्या।
ए अँ पैसा हुनेहरूको त्यस्तै रहेछ, पुरा ग्यादरिङमा राम्रो केटीहरू सेन्टर अफ उयो क्या एट्र्याक्सन हुनु मन लाग्ने क्या। यसो कुरा गर्दा पनि यसले त्यस्तो केटीहरू लगिरहेको यार भन्ने हुँदैन।
त्यस्तो क्या हो, ठिक भनेको मलाई अहिले चाहिँ यो कुरा चाहिँ मलाई रियलाइज हुन्छ। ल ल हुन्छ, thank you.
ए हुन्छ हुन्छ, धन्यवाद। हस्, welcome.
बोजू त
चटपटे पनि आइसक्यो हाम्रो चाहिँ, दामी छ अरे साथीले भनेको।
यस्तो पो हो त चटपटा, सबै कुरा पुगेको क्या।
सिम्पल तर मिठो क्या।
हेर्दा पनि सफा देखिने।
म चाहिँ चिया पनि खाँदैछु यार, चियासँग चटपटे युनिक छ मेरो पारा। चिया खाइसक्छु अनि म त ल चटपटे तिमी खाँदै गर न चटपटे।
कस्तो
यो मान्छेले फर्स्ट टाइम मिठो भन्यो यार। आम्मामामामा, कति महिनापछि साथी नेपाल आएको?
भयो 3 महिना 4 महिना।
3 महिनापछि मासु पनि मिठो भन्यो अनि चटपटे पनि मिठो भन्यो, उसलाई चाहिएको जस्तो खालके।
कस्तो मिठो छ, सबै कुरा पुगेको क्या। यस्तो हो नि त अरू ठाउँ त।
फेरि अस्ति नै चाहिँ एकजना साथीलाई, ए दुईजना तिनजना आएको थियो उता चौताराबाट, लगेको बेजतै भयो छ्या। म त कति नराम्रो मासु दिएको, पोलेको मासु क्या, बोस त्यो के भन्छ उमालेर त्यत्तिकै छोडिदिएको खालके क्या, त्यस्तो खालके मासु दिएको हौ। हाँसेर हाँसेर बेजत गरेर एउटाले यो पूर्णिमाले कस्तो खालको ठाउँमा ल्यायो मासु पनि, के हो यो यस्तो डेन्जर, यत्रो यत्रो पिसहरू मुखमा पनि नअट्ने पिसहरू दिइरहेको छ त भन्दै हाँसेर बेजतै गरेको थियो नि, के गर्नु र।
यो चटपटी त कस्तो फ्रेस देखिन्छ क्या।
ल हाम्रो सेकेन्ड ब्याच पनि आइसकेको छ यहाँ मासु। यसले चाहिँ हेरेको हेरेको छ किन? अबिला
माया गरौँ।
आमा टाँसेको हेर न त्यहाँ, मस्का लगाएको हो मासु माग्नुको लागि।
अँ रहेछ।
लौ हेर न त्यहाँ, ला आमा लु भयो, त्यहाँ एउटा निकालिदेऊ त। ऊ त्यो अर्को पनि छ नि त फेरि बिचरा।
म चाहिँ यसलाई मात्र नदियो, अहिले अर्कोलाई दिनुपर्छ।
हेर न त्यहाँ माया लाग्दो अनुहार हेर्दा बोसो निकालिदेऊ न त्यहाँ। ए अझैसम्म बसिरहेछ कि। ओए लु जाऊ आबाला।
पट्टाएको क्या हामीलाई।
साह्रै जाडो भयो, कक्रेको हेर नि यहाँ दुईजना। लु अब हामी चाहिँ खाइसकेर गएको अब Bye bye.
अब चाहिँ हामी लाग्यौँ है।
यहाँ चाहिँ एकदम जाडो भयो, 4 बज्यो नि, 4 बजे होइन,
4 बजे ठ्याक्क, 4 बजेर 5 मिनट।
4 बजेर 5 मिनट। यहाँ चाहिँ ओभर जाडो चिसो न चिसो भइरहेछ। हामी चाहिँ गएको बाई बाई। जाडो चाहिँ भेटारको मुख्यमा छौँ है, चोक्केमा छौँ भन्दा पनि हुन्छ। उसले चाहिँ खोर्सानीहरू किन्ने अरे। कति केजीको?
600 रुपियाँ। अँ यति नै हो।
महँगै हुन्छ हौ अहिले त। उयो लगाउनु त नि एक पावा, एक आधी केजी जस्तो लगाउनु नि।
कुन चाहिँ
उयो डल्ले यही एउटै त होला त्यो दुइटै होइन। ओ जाडो भएर मरे है।
छानेर लानु मिल्छ कि कस्तो खालको भनौँ,
छानेर लग्नु मिल्छ दाइ खोर्सानी क्या, छानेर लग्नु मिल्छ? लु लु दिनु दिनु, ठ्याक्कै 600 नै हो केजीको कि होइन हौ?
कस्तो गर्ने कुन त के गर्ने
यहाँबाट छानेर निकाल न हुन्छ। अब यस्तो दामी है हरिण। अँ हो र,
सौ त प्याकेज भइसक्यो। यो त अलिक उ नै चाहिन्छ होइन र?
यो दह्रो छैन यिनीहरू। ओ यो मिटोलाई पनि थाहा छैन है।
के गर्नु,
अर्कै दोकानमा आयौँ हामी चाहिँ। त्यहाँ चाहिँ हल्का अलिक सुकुडी गएको थियो क्या, सुकुडी भनेको के भन्छ नि, यस्तो गिलित गिलित खालको भएको थियो।
थोडा मिर्ची हो जाएगा,
यहाँ चाहिँ राम्रै होला। अनि
थोडा कम कर दीजिए। कम हुँदैन बहिनी,
my God, यस्तो यस्तो खुट्टा काम्दैछ कि यहाँ, अचम्मै लागिरहेछ क्या, लक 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 काम्दैछ खुट्टा। ओ त्यहाँ छ, यहाँ त अलिक पिचिक पिचिक भइरहेछ त।
यहाँ अलिक राम्रो रहेछ कि त हेरौँ।
अनि यसो चलाउनु पर्छ कि मासु छानिन्छ।
ए हुन्छ हुन्छ,
अनि
भ्लग बनाउँदै भए पनि गर्नुपर्छ गाइस। ए पछ्यौरीले माया लैजाऊ,
अहिले आँखामा पऱ्यो भने हात फेरि सकिन्छ नि, थाहा छ नि।
लैजाऊ पछ्यौरीले उडाइ लैजाऊ,
अलिक बी केयरफुल होला, मुखमा चाहिँ नहाल है त्यति।
आजाऊ आजाऊ अचार ले जाऊ भन्ने होइन। हामी सुन्तलामा पनि गयौँ है, सुन्तलामा पनि। Let's see, पहाडको अर्ग्यानिक सुन्तला। ठन्ड होगा हमको पता नहीं था रे बाबा, इतना ठन्ड। म चाहिँ अब अहिले भर्खर भर्खर रुखबाट टिपेर लिएको।
कति अझै हाल्ने? लु हाल न त छिटो।
मकर
भयो यति नै, अझ हालौँ न त।
ओ भयो, छान्देऊ। के हो, प्र्याक्टिस छ कि क्या, बोट बढाएर टिप्ने प्र्याक्टिस छ कि क्या। सट्की सट लगाउँछ भयो, 1 केजी भन्दा ज्यादा भइसक्यो होला। Let's go. Guys, म चाहिँ आइसकेको छु घर। अनि मैले चाहिँ मुखसुख सबै धोएर पनि मोइस्चराइजर लगाएर पनि लुगा पनि फेरिसकेको छु। सो आज चाहिँ एकदमै रात परिसकेको थियो। हामी घर आउँदाखेरि चाहिँ मैले गाली पनि खाएँ हल्का फुल्का घरमा। अनि त्यही हो, thank you so much for watching. आजको चाहिँ भिडियो यस्तै नै भयो। सो होपफुली तपाईँलाई मन पर्यो भनेर। And keep supporting, keep loving me. Bye.